6 वर्षको अवधिलाई समेट्ने यो सीपीएफ बैंक र नेपाल सरकारको 60 वर्षभन्दा लामो सहकार्यको अनुभवका आधारमा नेपालको आवश्यकता र प्राथमिकतालाई सम्बोधन गर्ने गरी तयार गरिएको एक महत्त्वपूर्ण दस्तावेज हो भन्ने मलाई विश्वास छ। नेपालको विकासप्रति विश्व बैंक समूहको निरन्तर सहयोगको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कन्ट्री पार्टनरसिप फ्रेमवर्क नेपाल सरकारको 16औं योजनासँग मेल खाने र नेपालको संरचनात्मक आर्थिक रूपान्तरण मार्फत विकास, सुशासन, सामाजिक न्याय र समृद्धिको लागि आवश्यक मार्गचित्र प्रस्तुत गर्ने गरी तयार गरिएको छ भन्ने मलाई विश्वास छ। यसले समावेशी आर्थिक वृद्धि, उत्पादनशील रोजगारी, प्रतिस्पर्धात्मक अभिवृद्धि, दिगो सामाजिक सुरक्षा र जलवायु उत्थानशीलता जस्ता हाम्रा प्रमुख प्राथमिकताहरूलाई समर्थन गर्दछ। यो सीपीएफ हामीले सामना गरिरहेका दुई प्रमुख चुनौतीहरू रोजगारी सृजना र विपद उत्थानशीलता अभिवृद्धि गर्ने जस्ता हाम्रा नागरिक, विशेष गरी कमजोर वर्गको जीवनस्तर सुधार गर्ने विषयमा केन्द्रित रहेको छ भन्ने मलाई लाग्दछ। यसको कार्यान्वयनले नेपालको व्यावसायिक वातावरण सुधार, पूर्वाधारको विकास र पर्यटन प्रवर्धन तथा शिक्षा र सिप अभिवृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने विश्वास व्यक्त गर्न चाहन्छु। पूर्वाधार र डिजिटल पहुँचमा वृद्धिका लागि गरिने लगानीले आर्थिक वृद्धि, सार्वजनिक सेवा प्रवाहमा सुधार र नागरिकको सङ्कट